जिल्ला प्रशासन कार्यालय चितवनले जारी गरेको निषेधाज्ञा जारी गरेको क्षेत्रमा सर्वसाधारणलाई हिडडुल गर्न समेत प्रतिबन्धित गरेको छ। प्रशासनले विभिन्न स्थानमा ब्यारिकेड स्थापना गरेर सर्वसाधारणलाई हिडडुल गर्न प्रतिबन्ध लगाएको हो। निषेधाज्ञा जारी गर्दा 5 जना वा सोभन्दा बढी मानिस एकै स्थानमा भेला हुन प्रतिबन्ध लगाइएको थियो। मालपोत चोकबाट 24 कोठीतर्फ जाने बाटोमा बाटो अवरोध खडा प्रहरीले सर्वसाधारणलाई प्रयोग गर्न दिएको छैन। संविधानमा भएको मौलिक हक अन्तर्गत धारा 17 मा स्वतन्त्रताको हक छ, जसमा विचार र अभिव्यक्ति बिना हात हतियार शान्तिपूर्वक भेला र प्रदर्शन गर्न पाउने स्वतन्त्रताको अधिकार दिइएको छ। तर चितवन जिल्ला प्रशासनले भने मौलिक हकलाई समेत नजरअन्दाज गरी शान्तिपूर्वक भेला हुन समेत निषेधाज्ञा गरेको हो। सोमबार बिहानदेखि लागू हुने गरी सुरक्षा व्यवस्था थप कडा पारिएको छ। चितवन जिल्ला सुरक्षा समितिको बैठकले आइतबार सोमबार बिहान 6 बजेदेखि लागू हुने गरी सुरक्षा व्यवस्था थप कडा पारेको जानकारी दिएको हो। यस विषयमा थप जानकारी लिन्छौँ। टिभी जर्नलिस्ट प्रमोद नेउपाने यतिखेर चितवनमा हुनुहुन्छ।
हजुर स्मृति,
प्रमोद, जस्तो अहिले चाहिँ त्यहाँ निषेधाज्ञा जारी गरिएको छ, 5 जनाको समूह र त्योभन्दा बढीको समूह अथवा झुन्ड बनाएर कोही पनि त्यहाँका सर्वसाधारणहरूलाई नहिँड्न आदेश जारी गरिसकेको छ प्रहरीले, यसको कस्तो प्रभाव परेको छ?
अब निषेधाज्ञा जारी गरेको क्षेत्रमा सर्वसाधारण 5 जनासम्ममा जम्मा हुन, भेला हुन भनेर त्यो निषेध नै गरिएको कारणले त्यस क्षेत्रमा हिडडुल दिएको छ, तर एक्ला एक्लै हिडडुल दिएको छ। सवारी साधनहरू चाहिँ रोकिएको छ। निकै कम सवारी साधनहरू त्यहाँ थिए अहिले भर्खर पनि, तर त्यसलाई रोक्ने प्रयास प्रहरीले गरिरहेको छ। सर्वसाधारणहरूको एकल हिडडुललाई भने चाहिँ यो निषेधाज्ञाले असर नगर्ने भएका कारण उनीहरूको दैनिक क्रियाकलाप भने जारी छ।
अब सर्वसाधारणले जुन किसिमले लगातार रूपमा प्रदर्शन जारी राखेका छन् त्यसलाई हेर्ने हो भने आजको दिन जुन आज बयान सकिसकेपछि थुन्सेक बहस जारी गरिनेछ, थुन्सेक बहसको क्रम सुरु हुनेछ। अब आजको दिन पनि सर्वसाधारणले चाहिँ आज पनि हामी प्रदर्शन गर्छौँ, शान्तिपूर्ण नै रूपमा प्रदर्शन गर्ने भनिरहँदाखेरि जारी गरेको निषेधाज्ञाले त्यो प्रदर्शनलाई के कस्तो असर पार्ला?
अब यो प्रदर्शनको मूल केन्द्र यस अगाडिदेखि नै 24 कोठी चोक रहेकोमा हाल जारी गरेको निषेधाज्ञाले त्यो क्षेत्रलाई पनि निषेधित घोषणा गरेका कारण यो प्रदर्शन स्वाभाविक रूपमा कानुन न त त्योभन्दा बाहिर गर्नुपर्ने बाध्यता प्रदर्शनकारीलाई छ। तर पनि प्रदर्शनकारीहरू आज पनि ती क्षेत्र बाहेकका क्षेत्रमा जहाँ निषेधित क्षेत्र घोषणा गरिएको छ ती बाहेकको क्षेत्रमा प्रदर्शन गर्ने तयारीमा रहेको हामीले यहाँ स्थलगत रूपमा देखिरहेका छौँ। आज सोमबार विशेष त भरतपुरमा व्यापार अथवा पसलहरू बन्द गर्ने प्रचलन रहेछ। पसलहरू बन्द गरेर सर्वसाधारणहरू निषेधित क्षेत्र, निषेधाज्ञा जारी गरेको क्षेत्रभन्दा बाहिर जम्मा हुने क्रम चाहिँ सुरु भइसकेको छ।
प्रमोद, जस्तो अब त्यहाँ 24 कोठीलाई पनि विशेष टार्गेट बनाएको छ निषेधाज्ञाको क्षेत्र भनेर, त्यो 24 जुन जिल्ला प्रशासन कार्यालय छ, जिल्ला प्रहरी कार्यालय छ, त्यो स्थान र 24 कोठी रहेको स्थानलाई हेर्ने हो भने चाहिँ त्यो स्थानमा अथवा त्यहाँनिर सभा सम्मेलन गर्न, त्यहाँनिर शान्तिपूर्ण प्रदर्शन गर्नको लागि निषेधाज्ञा लगाउनु पर्ने परिस्थिति थियो कि थिएन?
अब जिल्ला प्रशासन कार्यालय चितवनले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को 3 क बमोजिम जसरी निषेधाज्ञा जारी गरेको छ र त्यसमा दाबी गरिएको छ कि भरतपुर महानगरपालिका वडा नम्बर 10 स्थित मुद्दाको अनुसन्धान, अभियोजन र न्यायिक निरूपण गर्ने निकायहरू रहेको क्षेत्रमा हुलदुङ्गा र अशान्ति हुने सक्ने देखिएकाले यो निषेधाज्ञा जारी गर्नु पर्यो भनिएको छ। तर 24 कोठी 1 किलोमिटर जति पर नै पर्छ।
हो।
त्यहाँको प्रदर्शनले यो जस्तै अदालत, जिल्ला प्रशासन, त्यसै गरी प्रहरी कार्यालयहरूमा त्यस्तो हुलहुज्जत हुने सम्भावना कम थियो। यद्यपि त्यो हिजो पनि प्रदर्शनको केन्द्र त 24 कोठी नै थियो, तर जब बयानको क्रम सकिएन भन्ने खबर बाहिर आयो त्यसपछि प्रदर्शनकारीहरू प्रहरीको कार्यालयतर्फ अगाडि बढेका थिए। सम्भवतः त्यही कारणले पनि 24 कोठीलाई पनि केन्द्र बनाएर यो निषेधाज्ञा जारी गरिएको हुनुपर्छ।
अब हजारौंको संख्यामा सर्वसाधारण उपस्थित भएको हुँदाखेरि अब यो निषेधाज्ञा तोडिने अवस्था अथवा योभन्दा बाहेक पनि अन्य क्षेत्रमा सर्वसाधारणले हुलदङ्गा गर्न सक्लान् अथवा यो निषेधाज्ञाको कारणले गर्दाखेरि अलिकति सर्वसाधारणको मनस्थितिमा यसले नेगेटिभिटी ल्याउने हो कि भन्ने जस्ता कुराहरू अथवा त्यस किसिमका आशंकाहरू उब्जन सक्छन्, त्यसको लागि सुरक्षा व्यवस्थालाई त्यहाँ कस्तो बनाएको छ प्रशासनले?
अब निषेधाज्ञा गरेको क्षेत्र जहाँ घोषणा गरिएको छ यो तारकिल्लाभित्र प्रदर्शन पूर्णतः बन्देज नै भइहाल्यो। प्रदर्शनकारी अथवा यहाँका स्थानीय शुभेच्छुकहरूले ती बाहेकको क्षेत्रमा प्रदर्शन गर्नुपर्ने, आफ्नो कार्यक्रमहरू राख्नुपर्ने बाध्यता छ।
हामीसँग यतिखेर प्रत्यक्ष जानकारी दिँदै हुनुहुन्थ्यो चितवन 24 कोटीबाट हाम्रा टिभी जर्नलिस्ट प्रमोद नेउपाने। विशेष गरी आज चितवन जिल्ला प्रशासनले त्यहाँ 24 कोठी लगायतका केही क्षेत्रहरूमा निषेधाज्ञा जारी गरेको छ। प्रशासनले निषेधाज्ञा जारी गरेपछि स्थानीय निषेधाज्ञा जारी गरेको क्षेत्रमा 5 जनाको समूह अथवा सर्वसाधारणले त्योभन्दा बढीको समूहमा कुनै पनि किसिमका सार्वजनिक क्रियाकलापहरू सार्वजनिक रूपमा एकै ठाउँमा भेला भएर गर्न नपाउने नियम कानुन बन्छ। यो कारणले गर्दाखेरि आज चितवनमा हुने प्रदर्शन अथवा आज चितवनमा जुन सर्वसाधारणले प्रदर्शनको कार्यक्रम आज पनि जारी राख्ने बताइरहेका छन्, त्यसलाई केही प्रभाव पार्ने भन्ने देखिएको छ। यसै सम्बन्धी हामीलाई विस्तृत रूपमा जानकारी गराउँदै।